रगत नजम्ने वंशाणुगत समस्या हेमोफिलियाको औषधि नेपाल आइपुग्यो। एमालेमा मौलाए गुट धनुषाको अधिवेशनमा कुटाकुट। कुलमानलाई सरकारले हटाउँदा प्रचण्डको मुटुमा गोली लागेको जस्तो गर्नुभयो, योगेश भट्टराईको कटाक्ष। रासस्ता मरिसकेको बाघ हो, त्यसको सिनो बोक्नेको काँध पनि गनाउँछ, धनराज गुरुङको भनाई। सरकार भ्रष्ट र बिचौलियाको संरक्षण गर्ने मेरुदण्ड हो, ज्ञानेन्द्र शाहीको उद्घोष। वामपन्थी नेता एवं पूर्व मन्त्री प्रदीप नेपालको निधन। कर्मचारी तन्त्रमा दलै पछिको संगठन बनाउन अधिकार दिन हुँदैन, मन्त्री गुरुङको धारणा। नीति तथा कार्यक्रमले सरकारको लय, चरित्र र सामर्थ्य स्पष्ट पारिदियो, उपसभापति वाग्लेको भनाई। खगेन्द्र सुनार विरूद्ध दायर भएको अदालतको अपहेलना मुद्दामा सुनवाई सकियो, आदेशको तयारी। रेशम चौधरी पक्राउ परेको घटनाको छानबिन गर्न नागरिक उन्मुक्ति पार्टीको माग। रेशम चौधरी पक्राउ प्रकरणबारे गृहमन्त्री लेखकले 25 वैशाखमा संसदमा जवाब दिने। चिकित्सक विदेशिने क्रम बढ्नु चिन्ताको विषय हो, राष्ट्रपति पौडेलको धारणा। कांग्रेस कोशीका सचेतक भन्छन्, सरकारमा रहनुभन्दा प्रतिपक्षमा हुनु गर्व छ। काठमाडौँ महानगरमा विदेशी कुकुर दर्ता गर्न अब 2000 रूपियाँ लाग्ने। भारतको तनावबीच पाकिस्तानले फेरि गरी मिसाइल परीक्षण। बाल बालिकाको स्क्रिन टाइम सीमित गर्न ग्रीसले राज्य याप सुरु गर्यो र अन्त्यमा आज देशैभर पानी पर्ने सम्भावना, हिमाली क्षेत्रमा हिमपात हुन सक्ने। दर्शकवृन्द नमस्कार, छर्लङ्ग नेपाल न्युज टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबरको साथमा तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट सुनिराख्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। रगत नजम्ने वंशाणुगत समस्या हेमोफिलिया रोगका बिरामीलाई दिन लागि निशुल्क औषधि नेपाल आइपुगेको छ। समस्या परेका नागरिकलाई निशुल्क औषधि उपलब्ध गराउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र विश्व हेमोफिलिया महासंघबीच गएको फागुन 4 गते सम्झौता भएको थियो। सम्झौता अनुसारको औषधि स्वास्थ्य सेवा विभागमा आइपुगेको र अब वितरणका लागि आवश्यक प्रक्रिया सुरु हुने व्यवस्थापन महाशाखा प्रमुख डाक्टर पवन जङ राईमाझीले जानकारी दिनुभएको छ। 5 प्रकारको औषधि नेपाल आएको र आवश्यकता अनुसार वितरण सूची तयार गरी अस्पतालमा पठाउने उहाँले जानकारी दिनुभएको हो। मन्त्रालयले काठमाडौँको त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, कान्ति बाल अस्पतालका निजी तथा कर्मचारी सिभिल अस्पताल मार्फत औषधि वितरण गर्ने भएको छ। यसका साथै 7वटै प्रदेशका अन्य थप 10वटा प्रादेशिक अस्पतालमा औषधि पुग्ने व्यवस्था मन्त्रालयले मिलाएको छ। गएको माघ 10 गते सरकारी अस्पताल मार्फत हेमोफिलिया रोगका बिरामीलाई सुविधा उपलब्ध गराउने स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले निर्णय गर्नुभएको थियो। नेकपा एमाले धनुषा जिल्ला अधिवेशनमा दुई समूहबीच कुटाकुट भएको छ। उम्मेद्वारीको विषयमा विवाद हुँदा दुई समूहबीच कुर्ची हानाहान भएको हो। जनकपुर धामको महेन्द्र नारायण निधि मिथिलिया संस्कृति भवनमा अधिवेशन आयोजना भएको थियो। विधान विपरीत उम्मेद्वारी परेको भन्दै विवाद सुरु भएपछि दुई पक्ष कुटाकुटमा उत्रिएका हुन्। विवादपछि अधिवेशन स्थलमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। पछिल्लो समय एमालेमा गुट मौलाउँदै गएको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले सर्वसहमतिबाट नेतृत्व चयनका लागि दिएको निर्देशन समेत बेवास्ता गर्दै विभिन्न जिल्लामा गुट बनाएर एमालेका नेताहरूले प्रतिस्पर्धा गरिरहेका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाउँदा मुटुमा गोली लागेको जस्तो गरेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा बोल्दै सांसद भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले पूर्व प्रधानमन्त्री प्रचण्डले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हटाएको विषयलाई माओवादीले किन उचालेको भन्दै प्रश्न गर्नुभएको हो। उहाँले प्रचण्डलाई बहालवाला प्रधान सेनापति र मुख्य सचिवलाई आफूले हटाएको भन्दै आफूले गरेको बेथितितिर फर्केर हेर्न आग्रह गर्नुभएको छ। उहाँले प्रचण्डलाई भन्न चाहन्छु, तपाईँले त प्रधान सेनापति नै हटाउनु भएको थियो त, एकपटक सम्झिनुहोस् त तपाईँले कसरी हटाउनु भएको थियो। प्रधान सेनापतिलाई अस्तिकै कार्यकालमा काम गरिरहेको मुख्य सचिवलाई हटाएर हुँदै नभएको राष्ट्रिय सुरक्षा सल्लाहकार पोस्ट खडा गर्नुभयो र अर्को मुख्य सचिव ल्याउनुभयो। तपाईँले यस्ता काम त गर्नुभयो तपाईँले, अनि केपी ओली सरकारले यस्ता सहसचिवलाई हटाएकोमा यति ठूलो चिन्ता किन गरिराख्नु भएको छ, मुटुमै गोली लागे जस्तो किन गर्नु भएको छ भन्दै प्रश्न गर्नुभएको छ। सांसद भट्टराईले सहसचिव लेभलको कर्मचारीको सरकारसँग ट्युनी नमिलेको सरकारले उसको एउटा बन्दोबस्त गरेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीकी नेत्री एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले पोखरा एयरपोर्ट निर्माणका क्रममा भएको भनिएको भ्रष्टाचारलाई जोग भन्नुभएको छ। संवाद गर्दै उहाँले कुल 22 अर्ब लागतको एयरपोर्ट निर्माणमा 14 अर्ब भ्रष्टाचार भयो भनिनु राम्रो जोग मान्न सकिने बताउनु भएको हो। भ्रष्टाचार भएको कुरा तपाईंकै पार्टीका नेता सांसद प्रेम आलेले भन्नुभयो। पोखरा टेलर मात्रै हो, भैरवामा पुगेपछि थाहा हुन्छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेपछि थाहा हुन्छ भ्रष्टाचार कति भएको छ भन्ने थाहा भएको छ उहाँले भन्नुभएको छ। उहाँले प्रश्नमा नेपाली समाजमा भ्रष्टाचार रहेको बताउनु भएको छ, तर कुल 22 अर्बको एयरपोर्ट बनाउँदा 14 अर्ब भ्रष्टाचार भयो भनेर चाहिँ विषयान्तर गर्न खोजिएको पनि बताइएको छ। मलाई यसमा कमेन्ट गर्नु छैन, म अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि होइन, लेखा समितिको सदस्य पनि होइन। नेपाली समाजमा भ्रष्टाचार छ, तर मलाई जोग गर्नु चाहिँ छैन, किनभने 22 अर्बको लागतमा बनेको पोखरा एयरपोर्ट तपाई हामीले देखेका छौं। भैरवाको भन्दा राम्रो एयरपोर्ट एक हिसाबले कंक्रिट फाउन्डेसनमा बनेको छ, काम पनि भएको छ। 22 अर्बको एयरपोर्ट बनाउँदा 14 अर्ब भ्रष्टाचार हुन्छ भन्ने कुरा राम्रो जोक हो। भ्रष्टाचार भएको होला, त्यो हेर्ने संस्था हो। यति साह्रो जोकको पनि नगरौं। यो जोकले समाजलाई हामी जन्मलाई भ्रष्टीकरण लागेको छ। स्यालको कथा छ नि, स्यालको कथा जस्तै विषयान्तर गर्ने कुरा कसैले पनि गर्नु हुँदैन, उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका सांसद धनराज गुरुङले राजसंस्थालाई मरिसकेको बाघको संज्ञा दिनुभएको छ। प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथि बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। 2062-63 सालको जनआन्दोलनको क्रममा नेपाली जनताले लखड्दै लखड्दै लैजाँदा भीरबाट लडेर मरेको बाघलाई दुई चार जनाले फेरि काँधमा बोकेर यो जिउँदैछ यो जिउँदैछ भनेर आउँदैमा हामी पनि त्यही लहैलैमा लागेर साँच्चै जिउँदै हो कि भनेर त्यो मरिसकेको बाघलाई लात्ताले हान्ने हामी पनि उस्तै हो कि सांसद गुरुङको भनाइरहेको थियो। राजसंस्था मरिसकेको बाघको संज्ञा दिएका उहाँले त्यसको सिनो बोक्नेको काँध पनि गनाइराख्ने भन्नुभएको छ। मरिसकेको बाघको सिनो बोकेर आउने मान्छेको काँध त गनाएकै छ, हामीले पनि लात्ताले सिनोलाई हान्दा हाम्रो खुट्टो पनि गनाउँछ भन्दै टिप्पणी गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र साईले वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार भ्रष्ट र बिचौलियाहरूको संरक्षण गर्ने मेरुदण्ड भएको बताउनु भएको छ। सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले देशमा कोही पनि सुरक्षित नरहेको समेत बताउनु भएको छ। उहाँले भन्नुभएको छ, देशमा कोही पनि सुरक्षित छैनन्, कर्मचारी सुरक्षित छैनन्, सुरक्षाकर्मी सुरक्षित छैनन्, पत्रकार सुरक्षित छैनन्, स्वास्थ्यकर्मी सुरक्षित छैनन्, शिक्षकहरू पनि सुरक्षित छैनन्, युवाहरू सुरक्षित छैनन्, कलाकारहरू सुरक्षित छैनन्, उद्योग व्यवसायीहरू पनि सुरक्षित छैनन्। सिर्फ यो देशमा भ्रष्ट बिचौलियाहरू मात्रै सुरक्षित छन्। त्यसैले म भन्छु यो सरकार भ्रष्ट र बिचौलियाको संरक्षण गर्ने मेरुदण्ड हो, उहाँको भनाइरहेको थियो। वामपन्थी नेता एवं पूर्व मन्त्री प्रदीप नेपालको निधन भएको छ। रोगबाट पीड़ित नेपालको उपचारको क्रममा काठमाडौँको थापाथलीमा रहेको नर्विक अस्पतालमा निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। 71 वर्षीय नेपाल लामो समयदेखि रोगबाट पीड़ित हुनुहुन्थ्यो। केही दिनअघि अस्पताल भर्ना भए पनि उहाँलाई आइसियुमा सारिएको थियो। नेता नेपाल 2010 साल पुस 8 गते भोजपुरको पोखरे गाउँमा जन्मिनु भएको हो। एमाले वृत्तमा कड़ा मिजाजका बौद्धिक नेताको परिचय बनाएका उहाँले 2026 सालमा सगरमाथा स्वतन्त्र विद्यार्थी युनियनको सदस्य भएर राजनीतिक जीवनको सुरुवात गर्नुभएको थियो। नेपाल सूचना तथा संचार जलस्रोत, स्वास्थ्य तथा शिक्षा तथा खेलकुद मन्त्री बन्नु भएको थियो। साहित्यकार समेत रहेका नेपालका उपन्यास, कथा, गीत कलम चलाउनु भएको थियो। 2080 साल चैत्र 30 मा भक्तपुरमा आयोजित एक साहित्यिक कार्यक्रममा सहभागी हुने क्रममा अचानक बिरामी परेपछि उहाँ सार्वजनिक कार्यक्रममा त्यति धेरै सक्रिय रहनु भएन। उहाँ सप्तकोशी मिडिया प्रणालीको अध्यक्ष समेत हुनुहुन्थ्यो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कर्मचारी तन्त्रमा दलै पछिको संगठन बनाउने अधिकार दिन नहुने बताउनु भएको छ। विश्वसनीय पत्रकारिता तथा सूचनाको हकको प्रयोग विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विगतमा निरङ्कुशताको विरुद्धमा सबै लड्नुपर्ने अवस्थामा संगठन बनाएको भए पनि अब लोकतन्त्रमा कर्मचारी तन्त्रमा दलै पछिको संगठन बनाउन नहुने बताउनु भएको हो। उहाँले नेपाल शिक्षक महासंघको आन्दोलनबारे उल्लेख गर्दै उहाँले अब चाहिँ पार्टीहरूले भन्न सक्नुहुन्छ, हिजो अधिकारको आन्दोलन एउटा फ्रेज थियो, हामी सबै लागेका थियौं, उहाँको भनाइरहेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले सरकारको लय, चरित्र र सामर्थ्य स्पष्ट पारिदिएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उपसभापति वाग्लेले कांग्रेस एमाले बीच भएको 7 बुँदे सम्झौता समेत मजाक जस्तो भएको टिप्पणी गर्नुभएको छ। देशका ठूला राजनीतिक दल मिलेर सरकार चलाउँदा उत्साह हुनुपर्ने हो नि, त्यस्तो छैन। देशमा ठूलो संकट हुँदा तथा आर्थिक वा प्राकृतिक पलाय हुँदाखेरि गरिने परेको नतिजा के छ? लगभग शून्य। 7 बुँदे सम्झौतामा भनिएको थियो हामी भ्रष्टाचार गर्दैनौं, सुशासन इत्यादि। यो आज मजाक भइसकेको छ, उहाँको भनाइरहेको छ। दलितका लागि दलित अभियान नेपालका संयोजक खगेन्द्र सुनार विरूद्ध सर्वोच्च अदालतमा दायर भएको अदालतको अपहेलना मुद्दामा सुनवाई सकिएको छ। उक्त मुद्दा न्यायाधीश दुई सपना प्रधान मल्ल निपुधुज निरौलाको इजलासमा सुनवाई भएको हो। जाजरकोटका नवराज विकसहित 6 जनाको हत्याको सन्दर्भमा उच्च अदालत सुर्खेतको फैसला लिएर सुनारले केही दिनअघि काठमाडौँको माइती घरमा धरना दिनुभएको थियो। उच्च अदालत सुर्खेतका न्यायाधीश उमाकान्त मैनाली र मातृका प्रसाद भण्डारीले जन्मकैदको सजायलाई सदर गरी जातीय छुवाछुत कसुरमा उन्मुक्ति दिएको भन्दै उहाँहरूले विरोध जनाउनु भएको थियो। प्रदर्शनको क्रममा उहाँहरूले न्यायाधीश उमाकान्त मैनाली र मातृका प्रसाद भण्डारीलाई कारवाही गरे लेखिएको प्लेकार्डसहित प्रदर्शन गरेका थिए। नागरिक उन्मुक्ति पार्टीले पार्टीका संरक्षक रेशम चौधरी पक्राउ घटनाको निष्पक्ष छानबिन गर्न माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले चौधरी पक्राउ परेको घटनाको निष्पक्ष छानबिन गर्न माग गर्नुभएको हो। पार्श्व सैनिक मनोमानीको विपक्षी छानबिन होस्, रेशम चौधरीप्रति भएको घटनाको सरकारले सार्वजनिक जवाब दियोस् उहाँले भन्नुभएको छ। चौधरीको गिरफ्तारीले संघीयता, समावेशिता, लोकतन्त्रप्रतिको विश्वासमा चोट लागेको उहाँको भनाइरहेको छ। यहाँ केवल एकजनाको गिरफ्तारी होइन, संघीयता, समावेशिता र लोकतन्त्रप्रतिको विश्वासमा चोट लागेको छ उहाँको भनाइरहेको छ। रेशमलाई राज्यले कार्यक्रम स्थलबाट कार्यक्रम सुरु हुनु पूर्व एउटा कर्मचारीको व्यक्तिगत आक्रोशका आधारमा कानूनी प्रक्रिया बिना गिरफ्तार गरेको श्रेष्ठको भनाइरहेको छ। यसैबीचमा नागरिक उन्मुक्ति पार्टीले गरेको सांसदको अवरोध हटेको छ। पार्टीका संरक्षक रेशम चौधरीलाई सर्वोच्च अदालतको नक्कली पत्रका आधारमा पक्राउ गरेको विषयमा नागरिक उन्मुक्ति पार्टी सरकारले संसदमा जवाफ दिनु पनि माग गर्दै आएको छ। प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको छलफललाई अघि बढाएपछि नागरिक उन्मुक्ति पार्टीका सांसदहरूले उठेर विरोध जनाएपछि संसद बैठक केही समय रोकिएको थियो। गृहमन्त्री रमेश लेखकले 25 वैशाखमा बैठकमा जवाफ दिने मौखिक जानकारी आएको बताएपछि बैठकको अवरोध हटेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले चिकित्सक विदेशिने क्रम बढ्नु चिन्ताको विषय भएको बताउनु भएको छ। काठमाडौँमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 23औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नेपालमा स्तरीय स्वास्थ्य सेवा तथा उपचार हुन थालेको छ भन्ने आफैले अनुभव गरेको पनि बताउनु भएको छ। स्वास्थ्य सेवामा सुधार हुँदाहुँदै पनि सम्पूर्ण जनशक्तिले पर्याप्त अवसर नपाएको भन्दै गुनासो आइरहेको उहाँले बताउनु भएको छ। त्यसको परिणाम चिकित्सक विदेशी क्रम बढ्नु चिन्ताको विषय भएको जिकिर पनि गर्नु भएको छ। स्वास्थ्य सेवामा सुधार हुँदाहुँदै पनि सम्पूर्ण जनशक्तिको पर्याप्त अवसर नभएको भन्ने गुनासो आइरहेको र त्यसको परिणाम चिकित्सकहरू विदेशी क्रम बढ्नु चिन्ताको विषय भएको उहाँको भनाइरहेको थियो। नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक गोपाल तमाङ कोशी प्रदेश सरकार एकलौटी ढंगले चलेको भन्दै सत्तामा बस्नुभन्दा प्रतिपक्षमा बस्नु ठिक भएको बताउनु भएको छ। सामाजिक सञ्जालमा लेख्दै प्रमुख सचेतक तमाङले सरकार एकलौटी ढंगले चलेको आरोप समेत लगाउनु भएको छ। उहाँले लेख्नु भएको छ, कोशी प्रदेश सरकारको एकलौटी रवैयाप्रति घोर विपत्ति छ। तमाङ नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धम थापाका विश्वासका पात्र मानिन्छन्। उहाँले सरकारले एकलौटी ढंगले काम गरेको भन्दै सरकारमा रहनुभन्दा प्रतिपक्षमा बस्नु राम्रो भएको बताउनु भएको हो। काठमाडौँ महानगरपालिकाले विदेशी प्रजातिका कुकुरलाई दर्ता गर्दा अब 2000 रूपियाँ शुल्क तिर्नुपर्ने व्यवस्था लागू गरेको छ। माइक्रोचिपिङ प्रक्रिया लागू गरिएको यस नयाँ नियम अनुसार विदेशी प्रजातिका कुकुरको पहिचान गराई वडा कार्यालयमा दर्ता गर्नुपर्नेछ। महानगरको 36औं नगरसभाबाट पारित आर्थिक ऐन 2051 अनुसार उल्लेख भए अनुसार विदेशी कुकुरका लागि यो शुल्क तोकिएको हो। स्थानीय प्रजातिका कुकुरको हकमा भने निशुल्क दर्ता व्यवस्था यथावत रहेको जानकारी दिएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल फेसबुकको सञ्चालक कम्पनी मेटालाई सूचीकरणको लागि दिइएको एक हप्ताको म्याद सकिएको छ। यसअघि मन्त्रालयले सार्वजनिक सूचना निकाल्दै सूचीकरणका निम्ति दिएको पछिल्लो एक महिना म्याद पनि सकिएको थियो। तर यसबीचमा मेटाका तर्फबाट कुनै सकारात्मक संकेत नआएपछि विभागीय मन्त्री र मन्त्रालयका अधिकारी अब के गर्ने भन्ने बारे देखिएका छन्। सूचीकरणका लागि पटक पटक ताकेता गरे पनि मेटाले नटेरेपछि प्रतिबन्ध लगाइदिने चेतावनी दिँदै आएको सरकारले अब चल्ने कदमलाई चासोपूर्वक हेरिँदैछ। सूचीकरणका लागि नआएपछि मेटा सहितका कम्पनीलाई अझै कुर्ने अथवा तिनीहरूले चलाउने सञ्जाल बन्द गर्ने भन्ने प्रश्नको स्पष्ट जवाफ मन्त्री गुरुङले दिएका छैनन्। अझै पनि हामीले प्रयत्न गरिरहेका छौं, साथीहरूले प्रयास गरिरहनु भएको छ, उनले एक अन्तर्वार्तामा भनेका छन्। त्यस्तो प्रयास चाहिँ कहिलेसम्म सरकारले गर्छ भन्ने बारे उनले केही बताएका छैनन्। पछिल्लो समय सामाजिक सञ्जाल एवं अनलाइन माध्यम मार्फत हुने ठगी लगायत विभिन्न अपराध बढ्दै गएको प्रहरीले बताउने गरेको छ। प्रहरीको तथ्याङ्क हेर्दा धेरै अपराध फेसबुकसँग जोडिएको देखिन्छ। यदि हत्या हिंसालाई बढुवा गर्छ, राष्ट्रिय एकता एवं अखण्डतामा खलल पुर्याउँछ भने सरकार चुप लागेर त बस्दैन नि, सरकारका प्रवक्ता समेत रहेका गुरुङले भनेका छन्। कुनै प्रकारको हस्तक्षेपका लागि नभई नियमनका निम्ति सूचीकरण गर्न खोजिएको अधिकारीले दोहोऱ्याएका छन्। हामीले सूचीकृत हुन र सम्पर्क बिन्दु तोक्न भनेका हौं, उनले भनेका छन्। आफू मन्त्री भएको एकाध महिनापछि मेटाकी एक प्रतिनिधि नेपाल आउँदा छलफल भएको उनले स्मरण गरेका छन्। त्यति बेला आफूले सूचीकृत हुन र सामाजिक उत्तरदायित्व अन्तर्गत कृषि स्वास्थ्य क्षेत्रमा सघाउन भनेको गुरुङले बताएका छन्। त्यसमा हुन्छ भन्ने जवाफ उनले दिएको अनि 2-3 महिनापछि फेरि आउने भन्नुभयो। त्यसपछि हामीले धेरै पटक सम्पर्क गर्यौं तर कोही सम्पर्कमै आएन उनको भनिरहेको छ। मन्त्रालय स्रोतका अनुसार त्यसपश्चात सरकारले नेपाल अमेरिका च्याम्बर अफ कमर्सका पदाधिकारीदेखि नेपाली अमेरिकी सूत्र मार्फत मेटालाई सम्पर्क गर्ने प्रयास गरेको पनि बताइएको छ। स्रोतका अनुसार मेटाको सिंगापुर कार्यालयका प्रतिनिधिहरूसँग हालै भएको एउटा भर्चुअल कुराकानीबाट अधिकारीहरू झन निराश भए। त्यो कुराकानीको क्रममा उनीहरूले नेपाल र नेपालका कानूनलाई केही नलागेको जस्तो पो गरे स्रोतले भनेको छ। मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार विगत केही महिनाको अवधिमा याक्स अनि फेसबुक, व्हाट्सएप, इन्स्टाग्रामको सञ्चालक कम्पनी मेटालाई दुई दुई पटक पत्रचार गरिए पनि उनीहरूले कुनै जवाब पठाएका छैनन्। दर्शकबिन, अधिकारी भन्छन् मन्त्रालयका प्रवक्ता ठाकुरका अनुसार मेटाले खासमा के चाहेको भन्ने कुरा नै आउन सकेको छैन। उनीहरूले हुन्छ पनि भनेका छैनन्, हुन्न पनि भनेका छैनन्, उनले भनेका छन्। नेपालबाट पैसा लैजान गाह्रो भयो भन्ने कुरा अनौपचारिक च्यानलहरू मार्फत सुनेको ठाकुर बताउँछन्। यदि त्यस्तो हो भने त्यो हामीसँग नभई अर्थ मन्त्रालयसँग सम्बन्धित भए पनि हामीले सहजीकरण गर्न सक्थ्यौं, तर त्यो पनि औपचारिक रूपमा हामीसँग आएको छैन, उनले भनेका छन्। हामी अनलाइनबाट सूचीकृत गरिदिन्छौं, सम्पर्क गर्नुपर्ने व्यक्ति वा संस्था तोकिदिनुहोस् भनेका छौं। यसमा के अप्ठ्यारो भयो भने बुझ्दा त्यसमा पनि उहाँहरूले केही भन्नु भएन। यो त दर्ता पनि होइन, सूचीकरण मात्र हो। यो पृष्ठभूमिमा अब तपाईहरूले के गर्नुहुन्छ भन्ने जिज्ञासा राख्दा सरकारको निर्णय पर्खिएको प्रवक्ता ठाकुरको भनाइरहेको छ। दर्शकबिन, सरकारले विकल्प खोज्ला त सबैको मनमा उब्जिएको एउटा प्रश्न पनि हो। कतिपय जानकारी सरकारसँग विकल्प नदेखेर पनि मेटा लगायतका कम्पनीले नटेरेको हुन सक्ने बताउने गरेका छन्। डिजिटल राइटर्सका कार्यकारी निर्देशक तथा अधिवक्ता सन्तोष सिगदेलका अनुसार केही बाहेक कतिपय प्लेटफर्महरूले सरकारको आग्रहलाई बेवास्ता गरेको देखिन्छ। उनले भनेका छन्, मेटाले पनि यिनीहरूको बाध्यता छ, बन्द नगर्लान् भन्ने हिसाबले बेवास्ता गरिरहेका हुन सक्छन्। नेपालसँग वैकल्पिक माध्यम छैन, अर्को प्लेटफर्म छैन, त्यसले गर्दा यसलाई गम्भीर रूपमा अगाडि नबढाउलान् भन्ने पनि अपेक्षा हुन सक्छ, उपेक्षा पनि गरिएको हुन सक्छ। तर त्यसमा अधिकारीहरू सहमत देखिँदैनन्। मन्त्रालयका प्रवक्ता ठाकुरले भने, हामीले त्यो अवस्था नहोस् भन्ने चाहेको हो, शिष्ट गर्ने हो भने भाइबर लगायत अरू विकल्प छन् नि। मन्त्री गुरुङले पनि फेसबुकको विकल्प नै नभएको रूपमा लिन नहुने तर्क गरेका छन्। निर्देशिकाले के भनेको छ भने संचार तथा सूचना प्रविधि मन्त्रालयले 2080 सालको कार्तिक अन्तिम सातातिर आउँदा सूचना निकाल्दै नेपालभित्र सञ्चालनमा रहेका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई 3 महिनाभित्र सूचीकृत हुन आग्रह गरेको थियो। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानले सोमबार फेरि मिसाइल परीक्षण गरेको छ। गएको अप्रिल 22मा भारतको कश्मीरमा 26 पर्यटकको हत्यापछि दुई देशबीच तनाव बढिरहेका बेला पाकिस्तानले मिसाइल परीक्षण गरेको हो। पाकिस्तानी सेनाले 120 किलोमिटर दूरीसम्म प्रहार गर्न सक्ने मिसाइल परीक्षण गरिएको जनाइएको छ। यो प्रक्षेपण सैनिकहरूको युद्ध तयारी निश्चित गर्ने उद्देश्यले गरिएको समाचार संस्था एएफपीले जनाएको छ। पाकिस्तानले यसअघि गएको शनिबार 450 किलोमिटर दूरीसम्म प्रहार गर्न सक्ने मिसाइल परीक्षणको घोषणा गरेको थियो।
बालबालिकाको स्क्रिन टाइम सीमित गर्न ग्रीसले राज्य एप सुरु गरेको छ। ग्रीस सरकारले बालबालिकाको स्क्रिन टाइम सीमित गर्न किड्स वालेट सुरु गरेको जर्मन राज्यको DWले जनाएको छ। राज्य सञ्चालित यो एपले अभिभावकलाई आफ्ना बच्चाको स्क्रिन समय निगरानी गर्न तथा डिजिटल प्लेटफर्महरू र सामाजिक सञ्जालहरूमा उनीहरूको उमेर प्रमाणित गर्न अनुमति दिइनेछ। अभिभावकहरूलाई आफ्ना बच्चालाई अनलाइनमा सुरक्षित राख्न एक शक्तिशाली उपकरण दिएको डिजिटल मन्त्री दिप्रेसी पापास्टरले बताउनु भएको छ। मौसम समाचार। देशका विभिन्न ठाउँमा मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको छ। अहिले झापा, मोरङ, सुनसरी, धनकुटा, उदयपुर, सप्तरी, सिराहा, धनुषा, सिन्धुली र महोत्तरी आसपासका केही ठाउँमा पानी परेको छ। लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशको एक दुई ठाउँमा मेघगर्जन भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पानी पर्ने प्रणाली उत्तरदेखि पूर्वतिर सर्दै गइरहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। हवस् त छर्लङ्ग नेपाल न्युज टिभीले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।